आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरू सबैलाई यो च्यानलमा स्वागत छ। यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। आजको बसाइमा सरकारसँग जनता असन्तुष्ट रहेको एउटा नमुना लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। कीर्तिपुरको नयाँ बजार क्षेत्रमा जनताहरूले सरकारसँग असन्तुष्टि व्यक्त गर्दै आज विरोध प्रदर्शनमा सहभागिता जनाएका छन्। कीर्तिपुरको नयाँ बजार क्षेत्रमा विभिन्न ब्यानर प्लेकार्ड सहित राष्ट्रिय झण्डा बोकेर जनताहरू सरकारको गतिविधिसँग असन्तुष्टि व्यक्त गर्दै ए सरकार जनताको सुरक्षामा खेलवाड नगर, ए सरकार जनताको स्वास्थ्यमा खेलाँची नगर भन्दै विभिन्न ब्यानरहरू लिएर सडकमा उत्रिएका छन्। यो सरकारलाई एक किसिमको जनताको चेतावनी हो। जनता गफ पचाउन तयार छन्, गफ पचाउन तयार छैनन्। जनताको सुरक्षा ग्यारेन्टी गर, जनताको स्वास्थ्य ग्यारेन्टी गर, परीक्षणलाई तीव्र गतिमा सञ्चालन गर लगायतका विभिन्न प्लेकार्डहरू बोकेर जनताहरू कीर्तिपुर नयाँ बजार क्षेत्रमा निक्लिएका छन्। यहाँहरू समक्ष उक्त दृश्य हामी प्रस्तुत गर्न लागिरहेका छौँ। अब दृश्यमा जनताको असन्तुष्टि हेर्न सक्नुहुनेछ। यो दृश्यमा देखिरहेको तस्बिर कीर्तिपुर नयाँ बजार क्षेत्रको हो। यहाँ कीर्तिपुर क्षेत्रका स्थानीय बासिन्दाहरू बाटोको दुवैपट्टि लामबद्ध भएर प्लेकार्डहरू बोकेर, झन्डाहरू बोकेर र विभिन्न ब्यानरहरू बोकेर सरकारसँग आफ्नो असन्तुष्टि व्यक्त गरिरहेका छन्। सरकारले जनताको सुरक्षामा, जनताको स्वास्थ्यमा ध्यान दिन सकेन, खेलाँची गर्यो, कुनै परीक्षणका कुराहरू गर्न सकेन, गफ मात्रै गर्यो। सरकार हामीलाई गफ पच्छ, सरकार हामीलाई गफ पच्दैन। यस्ता विभिन्न ब्यानरहरू, विभिन्न प्लेकार्डहरू, जनताको स्वास्थ्यको परीक्षण गर्ने क्रम बढाऊ, जनतालाई स्वास्थ्य राख्ने जिम्मा सरकारको पनि हो, सरकारले कुनै कदम नचालेको कुरा यहाँ उपस्थित भएका कीर्तिपुरवासीहरूले व्यक्त गरिरहनु भएको छ। यसैगरी देशका विभिन्न ठाउँहरूमा जनताको असन्तुष्टि बढिरहेको छ, चुलिरहेको छ। सरकार पनि लकडाउन खुकुलो पार्दै राजस्व उठाउनतर्फ केन्द्रित भएको देखिन्छ। सरकार तेरो पाराले दुःख पायो साराले यहाँहरूले ब्यानरमा देखिराख्नु भएको छ। जनताहरू दुःख पाइरहेका छन्। लगभग 3 महिनासम्म जनताले घरभित्र बसेर, जनता घरमा थुनिएर जनताले के उपलब्धि पाए? मुखमा मास्क लगाएका, पेटमा हातमा ब्यानर बोकेका असन्तुष्ट जनताको समूह यहाँ प्रतिनिधि जनताको रूपमा यो बाटोभरि लामबद्ध भएर बसेका छन्। पुलिस हाम्रो साथी हो, हामी सँगसँगै यो असन्तुष्टिमा सहभागी छौँ भन्ने कुराहरू पनि प्लेकार्डमा लेखिएको छ। सुरक्षाकर्मीहरू पनि त्यहाँ बसेर त्यहाँको अवस्थालाई व्यवस्थित बनाउन सहयोग गरिराख्नु भएको छ। मुखमा मास्क लगाएका, छातीमा हातमा ब्यानर झुन्ड्याएका युवा युवती, वृद्ध वृद्धा सबै समूह, उमेर वर्ग समूहका मानिसहरूको असन्तुष्टि यहाँ दृश्यमा देख्न सकिन्छ। देश प्यारो छ, जनता देशलाई आफ्नो मुटुमा राखेर बसिरहेका छन्। सरकारमा बस्नेहरूले जनताको स्वास्थ्यलाई खेलबाड गरिरहेको छ, त्यसको विरुद्धमा हामी आएका छौँ। प्रदर्शनकारीहरू, त्यहाँ उपस्थित हुनुभएका जनसहभागीहरू त्यही कुरा त्यहाँ व्यक्त गरिरहनु भएको छ। पत्रकार मित्रहरूले पनि विभिन्न दृश्यहरू खिचिराख्नु भएको छ, रिपोर्टिङ गरिराख्नु भएको छ। यो दृश्यमा हामी देख्न सक्छौँ जनता सरकारसँग ढुक्क छैनन्। सरकारले के गर्यो? 3 महिनासम्म बाटो बन्द गरिदियो। सरकारको तर्फबाट कुनै जनतालाई राहतका कामहरू दिन सकेन। एक पोको चामल दिने बहानामा धेरै दाताहरू देखिएर जनतालाई सेवा गरे जस्तो ढोङ पनि पिटियो। तर जनताहरू दुःखमा परेको परै भए, जनताहरू अन्यायमा परेको परै भए, जनताहरूले आशा राखेका थिए, जनताहरूले, देशवासीहरूले अपेक्षा गरेका थिए सरकारले जनताको स्वास्थ्यमा ध्यान दिनेछ, स्वास्थ्यमा जनतालाई सहयोग गर्नेछ। तर अहिले हामी देखिरहेका छौँ जनताहरू स्वस्थ रहनको निम्ति फलफुल खान पर्छ, इम्युनिटी पावर बढाउनु पर्छ भन्ने सरकारको ढोङलाई यहाँ केरा झुन्याएर पनि उपस्थित हुनुभएका व्यक्तित्वहरूले विरोध स्वरूप केराका केही कोसाहरू पनि प्रदर्शन गरिराख्नु भएको दृश्यमा हामीले देखिरहेका छौँ। विभिन्न प्लेकार्डहरूमा सरकार तेरो पाराले अब देश चलेन, जनताको सुरक्षा हुन सकेन, परीक्षणको दायरालाई बढाऊ, स्वास्थ्यका कुराहरूलाई व्यवस्थित गर, खाने बस्ने सुत्ने सबै कुराको ग्यारेन्टी गर, सरकार जनताको अभिभावक हो, त्यसको भूमिका निर्वाह गर, जनताले यही भनिरहेका छन्।
यो के हो सर यो खास? यो के गरेको? हजुर, ए प्रोटेस्ट।
खाने बस्ने सुत्ने उठ्ने घुम्ने व्यवस्था गर। सरकार मौन छ, सरकार देख्न मात्रै देख्छ, जनता कहाँ छन् के गर्दैछन् हेर्छ। अब सरकारलाई हतारो भइरहेको छ, अब बजारलाई खुकुलो गर्दै वातावरणलाई खुकुलो गर्दै अब राजस्व उठाउने ध्यानमा असारको महिनालाई सरकारले केन्द्रित गर्न खोज्दैछ। तर जनताको सुरक्षाको दृष्टिकोणबाट हेर्ने हो भने यो कोरोना जस्तो महामारी अब कम्युनिटीको क्षेत्रमा जनस्तरमा फिजिने क्रममा छ। बजारहरू पनि फाटफुट्ट खुलिरहेका दृश्यहरू हामी देख्न सक्छौँ। यातायात पनि पातलो गरी यो अहिले नयाँ बजार क्षेत्रमा चलिरहेको कुरा यहाँ दृश्यमा देख्न सकिन्छ। अब भोलिका दिनमा यो क्रमशः यहाँ बाक्लिँदै जाँदा जनताको ओहोर दोहोर, सवारी साधनको ओहोर दोहोर, व्यवसायीहरूको ओहोर दोहोर, हरेक किसिमका क्रियाकलाप बढिरहँदा झन् सरकार जिम्मेवारीबाट स्वात्तै पन्छेर जानेछ। आम जनताहरूमा यही त्रास रहेको छ। अब जनता मरेको मरै हुनुपर्ने अवस्था आउन सक्छ। ए सरकार, तिमी के हेरेर बसिरहेका छौ? यहाँ ब्यानरमा जनताहरूले, यहाँ उपस्थित भएका राष्ट्रसेवक नेपाली युवा नागरिकहरूले त्यही कुराको अभिव्यक्ति दिइराख्नु भएको छ। हामी जनताहरू हौँ, हामीले सरकारलाई हाम्रो अभिभावक मानेका थियौँ। सरकार तेरो पाराले, दुःख पायो साराले, जनताहरू यही भन्ने अवस्थामा छन्। यो अनुभव हो, यो अनुभूति हो। जनताले भोगेका पीडाहरू जनताले ब्यानर मार्फत, जनताले आफ्नो आवाज मार्फत व्यक्त गरिरहेका छन्। र यो विभिन्न समाचार माध्यमहरू सरकार सरोकार कार्पेटमा छ, तेरो PCR खोइ जनताको। नेपाली, नेवारी लगायतका भाषाहरूमा प्लेकार्डहरू बोकेर जनताहरू सडकमा ओर्लिएका छन्। सरकारलाई यो एउटा दृष्टान्त दिँदै जनताको स्वास्थ्यमा सजग रहन, जनताको सुरक्षामा खेलबाड नगर्नको निम्ति यो नेपाली जनताको एउटा विरोधको दृश्य हो। यदि सरकारले जनताका आवाजहरू, जनताका स्वास्थ्यको अवस्थाहरूलाई ध्यान दिन सक्दैन, जनताका आवाजहरू बुझ्न सक्दैन भने यो मास ठुलो ठुलो हुँदै सरकारलाई सरकारको कुर्सीबाट, राज्य सत्ताको कुर्सीबाट फाल्नको निम्ति पनि त्यो माहौल तयार हुन सक्छ। सरकार टिकटक बनाउने होइन, देश बनाउने हो। युवाहरू यही ब्यानर बोकेर यो नयाँ बजार क्षेत्रमा असन्तुष्टि व्यक्त गर्दै उत्रिरहेका छन्। दृश्यमा हामीले त्यही देखिरहेका छौँ। आदरणीय दर्शक एवं श्रोताबिन, यो देखिरहेको दृश्य, यो देखिरहेको विरोधको निम्ति भेला भएका जनसमुदाय एउटा नमुना जनसमुदायको रूपमा मात्र रहेको छ। देशभरिका जनताहरूमा चरम असन्तुष्टि बढिरहेको छ सरकारसँग। सरकार विभिन्न बहानामा यो राष्ट्रिय इस्युबाट पन्छिन खोजिरहेको छ। खबरदार सरकार, नेपाली जनता भनिरहेका छन्, तिमी अभिभावक हौ भने नेपाली जनताको स्वास्थ्यमा तिमीले खेलबाड गर्न पाउँदैनौ, आफ्नो जिम्मेवारीबाट तिमी पन्छन पाउँदैनौ। जनताको स्वास्थ्य, जनताको सरोकार राज्यले उठाउनै पर्छ। आमा दिदी बहिनीहरूको पनि आवाज यहाँ यस्तै रहेको छ। ब्यानरमा प्लेकार्ड सहित यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ। युवा युवती, वृद्ध वृद्धा, तमाम जनसमुदायको यो विरोधको एउटा प्रदर्शनले सरकारलाई झकझक्याउनको निम्ति काम गरोस्, यही आम जनसमुदायले चाहेका छन्। आदरणीय दर्शक एवं श्रोताबिन, यहाँहरूले यो भिडियो हेरिदिनु भयो, यो भिडियो सरकारको कानमा पुग्ने गरी, आँखामा पुग्ने गरी सेयर गरिदिनु होला। भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। बाई। कस्तो छ?